मेरो भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु है गाइस। म चाहिँ बिहानै उठिसकेँ। उठिसकेपछि म चाहिँ पावल दाइले एकान्त कुना जाम ट्रायलको लागि भनेर चाहिँ म बिहानै अब म पावल दाइलाई लिन जान्छु। अनि त्यो जानुभन्दा अगाडि चाहिँ म मेरो चमाले मलाई आज मेरो लागि के खाजा बनाउँदै हुनुहुन्छ भन्दाखेरि म तपाईँहरूलाई देखाउन चाहन्छु है त गाइस। के हो भन्छ अरे चमाईलाई?
आलु चप।
हो, आलु चप जस्तै टाइपको बनाउनु भएको।
टाइप होइन, आलु चप नै हो,
आलु चप नै हो। अनि पिसवाला आलु चप बनाउनु भएको छ।
पिसवाला आलु चप।
अनि मेरो मम्मीले चाहिँ खाइरहनु भएको छ यो आलु चप। अनि यहाँनिर यसरी ट्याक्क चोप्यो आलुलाई, अनि यसरी फ्राई गरेर अनि बनाउँदै हुनुहुन्छ चमाले चाहिँ। एकदम मिठो छ। मैले त के खाइसकेँ। यसमा उनी हाल्यो लङ्सुको मेल।
किन? मसलाहरू सबै थोक
यसरी मसलाहरू हालेर अनि चमाले चाहिँ फ्राई गर्दै हुनुहुन्छ आलुलाई।
मैदा राख्ने हो त्यसमा चाहिँ। चामलको पिठो, मैदा,
चामलको पिठो, मैदा, मसलाहरू, अनि के पानी पनि हाल्नुपर्छ।
पानी नराखे त।
ल यसरी बनाउनु, मिठो बनाउनुहुन्छ है हाम्रो चमाले चाहिँ। सबै कुरा खाजादेखि लिएर खानादेखि लिएर सबै कुरा मिठो बनाउनुहुन्छ। ल गाइस, अब चाहिँ हामी एकान्त कुना जाँदैछौँ। भ्लग बना क्या, के के बोल्ने सिकाइदिनु न मलाई, सिकाइदिनु न बोल्न।
एकान्त कुनादेखि हामी चाहिँ ट्रायलको लागि जाँदैछौँ भन्दै गरौँ न।
हामी एकान्त कुना चाहिँ ट्रायलको लागि जाँदैछौँ। दाइले लाइसेन्स निकाल्ने भन्दैछ क्या, त्यो भएर हाम्रो दाइ ट्रायल सेन्टरमा सिक्न चाहिँ जान्ला हो, अहिले ट्रायल दिन चाहिँ जानु आइपुग्नु।
यो फुल फुल्ने बेला रमाइलो हुन्छ यार।
फुल फुलेको बेला चाहिँ आइफोन किनिसक्छु म नि। आइफोनबाट गर्न पाए पो है, भ्लग क्या, आइफोनबाट गर्न पाए पो रमाइलो हुन्छ। फोनै मेला कस्तो नराम्रो आउँछ क्वालिटी नै मेरो,
घन्टा गर्ने भए 500 गरिदिउँला।
तर तेलको भाउ नि बढेछ नि त अहिले त।
एक घन्टा गर्ने भए बरु 500 गरिदिउँला।
एक घन्टाको 500, एक घन्टा सिक्न नि पर्दैन होला है।
एक घन्टा गर्ने भए 500 गरिदिउँला।
आधा घन्टा मात्र।
ल ल, सिक्नु भयो आधा घन्टा ल। किन?
दाइले चाहिँ एक घुमाइरहेछ है। ढुक्कले दाइ, ढुक्कले, आनन्दले। यहाँ कटायो भने त्यहाँ त सक्छ क्या। उतारै जानु पर्ला जस्तो लाग्यो। ढुक्कले दिने हो क्या। मलाई नि डर लाग्थ्यो तर लाग्नु त यार सुरुमा आउँदा त।
सुरुमा त थाहै हुँदैन नि त। यस्तो उकालोहरूमा झन् मेरो कुदाउने बानी छैन यस्तोमा।
त्यही भएर त मैले तपाईँलाई उकालोतिर जानु बेला बेला कुदाउनु भन्छु। त गाइस, अब चाहिँ हामी ठुलमम्मीकोमा जानु लाग्यो। मेरो त ठुलमम्मी नै दुईवटा छ, चमा एउटा छ,
ठुलोमा नि तिनवटा मात्रै भयो, तेरो तिनवटा होला।
तिनवटा छ के अरे, तिनवटा छ ठुलमम्मी नै, अनि चमा एउटा छ। अहिले चाहिँ हामी उता सीतापाइला भन्दा माथि उता रामकोट जानु लाग्यो। रामकोट जानु लाग्यो, रामकोट, किनकि त्यता ठुलमम्मीको घर छ नि त। हो यहाँबाट चाहिँ होला सायद है, हो यहाँबाट चाहिँ होला। विष्णुमती, विष्णुमती आइपुग्यो। ट्याक्क ठुलमम्मीकोमा जानु पर्यो अब। हामी चाहिँ ठुलमम्मीकोमा जानु लाग्यो।
उताबाटै जान्छ जस्तो लागिरहेको थियो क्या मलाई चाहिँ। अस्ति नै नि यताबाटै गएको जस्तो लाग्यो भूमिका र म। स्वयम्भू कताबाट जान्छ? ए सिधै है।
सिधै जान्छ त्यहाँ माथि बाटो छैन, यहाँ 4-5 घर पछाडि यता जाने बाटो छ, यो बाटो ठुलो बाटो भेट्ने, त्यता सिधै जानु।
हजुर हजुर,
अनि
ए हस्, धन्यवाद। स्वयम्भू जाने यताबाटै हो, गल्ली गल्ली छिर्दै जान्छ। अहिले चाहिँ हामी स्वयम्भू आइपुग्यो है त। कस्तो राम्रो राम्रो ठाउँ छ यार। कसैलाई घुम्न आउन मन छ भने चाहिँ आउँदा हुन्छ, एकदम रमाइलो छ स्वयम्भू। तर म त धेरै आइसकेँ यार स्वयम्भू, कति आयो आयो यार स्वयम्भू त। ल गाइज, हामी चाहिँ स्वयम्भू आइपुगिसक्यो। किन रोक्या भन्दाखेरि चाहिँ मैले चलाउँदा चलाउँदा स्पेसै फुल भयो क्या मेरो यो भिडियो गर्दा गर्दा, किनकि भिडियोहरू टन्नै थियो नि त। अनि फेरि भिडियो डिलिट गरेर अनि फेरि तपाईँहरूको लागि भए पनि भिडियोहरू डिलिट गरेर भए पनि मैले फेरि पनि यो भिडियो फेरि सुट गरेको छु। त्यही भएर सबैजनाले माया देखाइदिनु होला, लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला, नछुटाउनु होला, मेरो भ्लगलाई नि माया गरिदिनु होला। हामी चाहिँ ठ्याक्क स्वयम्भू आइपुग्यो है त। स्वयम्भू आइपुगिसक्यो हामी चाहिँ। स्वयम्भूबाट ट्याक्क यता लागेर अनि म चाहिँ बिहानै कहाँ गएको थिएँ भन्दाखेरि उता ट्रायलको लागि गएको थिएँ क्या पावल दाइले, किनकि लाइसेन्स निकाल्नको लागि त्यो ट्रायल सेन्टरमै गएर त्यहाँ सिक्छु भनेको थियो क्या। अब पर्सि चाहिँ हामी त्यो जहाँ ट्रायल दिने हो त्यहीँ सिक्छौँ। आज चाहिँ हामीले त्यो अन्त्य सिक्यो क्या। अब हामी पर्सि नै जान्छौँ जान त, पर्सि चाहिँ हामी अन्त्य सिक्छौँ। अनि फर्मसर्म भरेर अनि हामी चाहिँ लाइसेन्स, हाम्रो पावल दाइको चाहिँ लाइसेन्स निकाल्छौँ। त्यही भएर म चाहिँ बिहानै आज एकान्त कुना गएको थिएँ। एकान्त कुना गएर अनि आएर खानासाना खायो, बस्यो, रेस्ट गऱ्यो, भिडियो सिडियो अपलोड गऱ्यो। अनि अपलोड गरेपछि एकछिन रेस्ट गऱ्यो फेरि, अनि रेस्ट गरेर अनि अहिले चाहिँ हामी ठुलमम्मीले आज यता बस्न आइज नि त भन्नुभएको थियो क्या मम्मीलाई। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ ठुलमम्मीकोमा। के गर्ने, जानु परिहाल्यो नि, आफन्त भएपछि बोलाउँछन्, बोलाएपछि जानु पर्यो, जानु पर्यो हे, जानु पर्यो हे। ऊ त्यहाँको घर कस्तो राम्रो छ यार। म पनि पछि यस्तो कमाएर एउटा घर बनाउनु छ यार। के गर्नु, काम त गरेको छैन अहिलेसम्म, एउटै पनि। हजुरहरूले माया देखाइदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, लाइक सेयर र सब्सक्राइब चाहिँ गर्न नछुटाउनु होला। मेरो च्यानलमा नि मलाई पनि माया देखाइदिनु होला। हामी पनि नम्बर 1 भ्लगर नभए पनि यसो सानतिनो भ्लगर त भइहाल्छ नि। हजुरहरूले माया देखाइदिनुहोस्। त्यसै कारणले गर्दा मानवताको हिसाबले भए पनि सब्सक्राइब चाहिँ गरिदिनु होला, सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मेरो के कमजोरी छ भने त्यो कमजोरीहरूको खुलासा गरेर मलाई चाहिँ कमेन्टहरू गरिदिनु होला, किनकि तपाईँहरूको कमेन्टले गर्दा मलाई अलि हौसला बढ्छ। हामी पनि सानो सानो युट्युबर्सहरूलाई पनि साथ सपोर्ट दिनु होला। हामी जस्तो सानतिनो युट्युबर्सहरूलाई नि कुन चाहिँ हुन्छ त्यही गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मेरो बुलेट बाइक कसरी पड्का, मलाई नि बुलेट बाइक किनिदिनु न मम्मी। मम्मी मलाई नि बुलेट बाइक किनिदिनु न।
अहिले कमाइ छैन के
कमाइ छ त बाउले कमाएको त टन्नै। हो हामी यहीँबाट छिर्ने होइन मम्मी? हो हो। हाम्रो मम्मीलाई चाहिँ फेरि एकचोटि एउटै बाटो 10 चोटि हिँड्ने पनि थाहा हुँदैन क्या, त्यस्तो छ क्या हाम्रो मम्मी। किनकि हाम्रो मम्मी सधैँ गाउँमा बस्नुहुन्छ नि त, अनि गाउँमा बसिरहेको बानी भएपछि सहरमा अलि त्यो चिन्नलाई त हामीलाई त कति गाह्रो हुन्छ भने मम्मीहरूलाई त झन् भइहाल्छ नि। त्यही भएर गाइज। अनि हेर्न अब यस्तो अफरोड छ, अब आइफोनहरू भएको नहल्लिनु त, अब एन्ड्रोइड भएपछि त अलिअलि त हल्लिहाल्छ नि गाइज। त्यही जस्तो भए पनि यसो हेरेर सब्सक्राइब चाहिँ गरिदिनु होला, राम्रोसँग मलाई माया देखाइदिनु होला गाइज। अब हामी यहाँबाट चाहिँ हामी राइट लाग्छौँ। ओहो स्कुटरले तान्दैन कि क्या हो मम्मी? ओहो मेरो स्कुटरले चाहिँ तान्दैन जस्तो लाग्यो है, बाइक किन्न पर्ला जस्तो लाग्यो यार एउटा यो बेचेर। स्कुटरले तान्दै तान्दैन क्या, डाँडा काँडातिर नि कहिले बेला बेला जान्छु नि त म, यसो भ्लग स्लग बनाउन यसो घुम्न जान्छु, अनि तान्दै तान्दैन क्या, अनि नतानेपछि अनि लास्ट झ्याउ हुन्छ। हो यस्तो अफरोड छ क्या गाइस, मेरो स्कुटरले तान्छ त। यी यस्तो ढुङ्गाहरू छ क्या यी, अनि हल्लिन्छ, अनि हल्लेपछि अनि आँखा तिरमिराउँछ क्या भ्लग हेर्दा। यस्तो छ है बाटो चाहिँ। यहाँबाट भ्यू चाहिँ राम्रो देखिन्छ है, यस्तो राम्रो छ भ्यू चाहिँ राम्रो देखिन्छ। अझ यो वायु प्रदूषण नभयो भने चाहिँ यस्तो राम्रो देखिन्छ क्या झन्। अझ यता तुसालो लाएर यस्तो भयो क्या, तुसालो लाग्यो कि के भन्छन्। अब हामी फेरि अब यहीँबाट फेरि राइट लाग्छौँ क्या, यताबाट राइट लाग्नुपर्छ। यी यस्तै ठाडै छ यी उकालो, त्यही भएर बाइकै ठिक हुन्छ क्या यस्तो उकालोतिर आउनु छ भने चाहिँ। नहल्लिनु है नहल्लिनु, यस्तो उकालोमा चाहिँ बाइकै ठिक हुन्छ गाइज। स्कुटरले त तान्दैन, डबल छ। मम्मी नै कति केजी छ, म त खासै त्यस्तो मोटो त छैन, मम्मी नै 75 केजी रे है त। 75 केजीको मान्छेलाई अनि डिओ स्कुटरले तान्दा त आम्मामा, स्कुटरले त तान्नै गाह्रो भइहाल्छ नि है। तर साँच्ची गाइज यस्तो राम्रो देखिएको क्या यहाँ चाहिँ है मम्मी, यहाँबाट चाहिँ रमाइलो देखिन्छ क्या। यस्तो उकालोमा चाहिँ धेरै पेट्रोल खान्छ क्या स्कुटरले, झन् लोड छ नि त, दुईजना छ झन् तान्नै गाह्रो पर्छ, अनि तान्नै गाह्रो परेपछि झन् पेट्रोल धेरै खाइहाल्छ नि होइन। बाटो त अफरोडै अफरोड छ क्या, तर पनि हामी जान्छौँ आमा छोरा। यस्तोमा अब हल्लिन्छ, हल्लेपछि राम्रै देख्दैन क्या भ्लग मेरो। मैले हिजो अस्ति पनि एउटा भ्लग हालेको थिएँ, अनि यसो नोटिस गरेको थिएँ क्या, लास्टै हल्लिँदो रहेछ क्या। एन्ड्रोइडले फेरि रेडमी 9 मात्र हो नि त मेरो, मैले चाहिँ रेडमी 9बाट मोबाइलबाटै भ्लग गरिरहेको छु क्या अहिले चाहिँ, अनि मोबाइलबाटै भ्लग गरेको छु। खासै राम्रो त आउँदैन, जे होस् यसो हजुरहरूले माया देखाइदिनुहोस् न, अनि त्यहाँबाट त भइहाल्छ नि। वाउ, यो हो नि त भ्यू भनेको क्या है, कति राम्रो देखिएको त है। ट्याक्क यताबाट डाँडा यसरी आएर यस्तो राम्रो देखिएको त यार। त्यो तल चाहिँ घरै घर पनि छ क्या। यहाँबाट पनि अलिकति माथि जानुपर्छ, यहाँबाट लगभग 2-5 मिनट लाग्ला। मम्मी चाहिँ हिँड्छ होला अहिले, त्यहाँबाट चाहिँ तान्दैन नि त है अहिले त यस्तो यस्तो मात्रै तान्न गाह्रो भयो।
ठिक छ। त्यसो यहाँबाट त झन् एकदम उकालो छ क्या, यहाँबाट चाहिँ झर्नु त भयो। ल मम्मी चाहिँ हिँडेर आउँछ गाइज, किनकि यहाँ उकालो छ क्या, धेरै नै उकालो छ। अनि उकालोमा तान्दैन क्या स्कुटरले, बाइकलाई त गाह्रो पर्छ यो उकालोमा, ठाडै उकालो छ क्या, ठाडै उकालो छ। अनि बाइकलाई त गाह्रो पर्छ, अनि हामीलाई झन् हाम्रो स्कुटरलाई झन् कति गाह्रो पर्छ त। ए यहाँ दाउरा काटिरहेको रहेछ यार मान्छेहरूले, दाउरा काटेर। त्यो दामी छ नि भ्यू त, चिल छ क्या भ्यू चाहिँ। यहाँ उक्लिन चाहिँ गाह्रो हो गाइज होइन, उक्लिन चाहिँ गाह्रो हो, तर उक्लिसकेपछिको त्यो फिलिङ्स छ नि यति मजाको छ क्या, यति मजाको छ, चिल छ क्या, रमाइलो छ। जे होस् यस्तो उकालो छ, अफरोड पनि उकालो पनि, पानी पऱ्यो भने त यहाँ चिप्लेर कति मान्छे त चिप्लेरै लड्छ हौ यस्तो बाटोमा। तर यस्तो त गाउँमा त यस्तो बाटोमा त कति चलायो चलायो है। हो यही यो निलो घर चाहिँ हाम्रो ठुलमम्मीको घर हो क्या, यो निलो घर चाहिँ हाम्रो ठुलमम्मीको हो। यस्तो छ। हो ठ्याक्क आइपुग्यो हामी। म चाहिँ अहिले घरै गएर हजुरहरूलाई भेट्छु। ठुलमम्मी पनि त्यहाँ बारीमा के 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 गरिरहनु भएको रहेछ, कुखुरालाई दानाहरू खुवाइरहनु भएको। ल है त गाइस, म चाहिँ अहिले एकछिनमा भेट्छु।